दिल, सच्चा मन, आत्माले प्रशिक्षण ग्रहण गर्नुभयो र 3 दिनको अवस्था मैले विचार गर्दाखेरि तपाईँले श्रद्धापूर्वक तपाईँहरू बसेर सुन्नुभयो र आफ्ना वचनपत्र पनि दिएर जानुभएको छ क्षेत्र क्षेत्रबाट। त्योप्रति म आयोजक समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र मित्रहरू, अहिले भर्खरै हामीले प्रमाणपत्र र खाजोङ निर्देशिका हामीले वितरण गऱ्यौँ। त्यसप्रति हामीले 1000 प्रति हामीले छापेर ल्याएको थियौँ, तर यहाँ लगभग 60-70 जनालाई पुगेन र त्यसप्रति हामी माफी चाहन्छौँ। र हामी त्यो पनि यो प्रेसमा हुँदैछ। आज बुधबारदेखि मङ्गेना अफिसमा लिनु आउने हामी दिनु सक्नेछौँ अफिसबाट। यदि तपाईँले भ्याउनु भएन भने माघ 5 गते आफ्ना टोकन लिएर तपाईँले लिएर जानु सक्नुहुन्छ। र अन्य अरू गाउँमा लिनेहरू पनि अब टोकन काटेर लिनु सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ। र त्यो निर्देशिका सम्बन्धी तपाईँहरूले पूर्ण अहिले नै नहुन सक्छ, कोही कोही गल्तीहरू छन्। त्यहाँ युमा थेबामा उल्टो भयो, युमाको जग्गामा थेबा लेखेको छ, थेबाको जग्गामा युमा लेखेको छ। त्यो तपाईँहरूले आफै सुधारेर गरिदिनु हुन, खाजोङ गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। र अर्को कुरा मित्रहरू, यो साधारण होइन। पहिला उत्पत्ति भए पनि मुन्धुमले यो देश, यो संसार चलाएको थियो। सिमिलुङ यो विश्व मानवमा सञ्चालन गरेको थियो भन्ने इतिहास छ। र गुरुज्यूले अब पनि अब सिमिलुङ यो विश्व यो मुन्धुमले सञ्चालन गर्छ भन्ने पहिला नै उद्घोष गरिसक्नु भएको छ गुरुले। यो चाहिँ सम्झेर हामी अगाडि बढौँ। यो बिचमा वाद विवाद या कता यो भएन त्यो भएन भन्नु पाइन्छ, सुझाव दिनु पाइन्छ, सुधार गर्नु पाइन्छ। एकैचोटि सुधार हुँदैन, बिस्तारै बिस्तारै सुधार गर्दै लानुपर्छ। यो तपाईँहरूले सम्झेर अगाडि बढिदिनु। सम्पूर्ण सेवा सभा मित्रहरू, तुतुगे तुम्याङहरूले सेवा सभाले सञ्चालन गर्नुपर्छ, सबैले सिक्नुपर्छ। तुम्याङ, तुम्बक्सा, तुतुगा तुम्याङ याग्लागे सोहाङहरूले सबैले सिक्नुपर्छ र आफूले सञ्चालन सेवा सभाले गर्नुपर्छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्दै र अब गुरुज्यूबाट चाहिँ धेरै कुराहरू यहाँ राख्ने कुरा गुरुज्यूको थियो, तर भइचना चाहिँ अचानकमा गुरुज्यू काठमाडौँ पठाउनु पर्ने अवस्था भएकोले हामीलाई अलिकता समस्या भयो र गुरुज्यूले बोलेको कुराहरू पनि हामीले टिका टिप्पणी गर्न पाएनौँ। र एउटा सूचना गरिदिन्छु गुरुज्यूको वचन, यो अब 1 गते खटक्पामा सञ्चालन हुने कार्यक्रममा लिनुको लागि पनि अब कति रकम त्यो चाहिँ थाहा भएन मलाई, तर माला लिनुको लागि पनि तपाईँले एउटा उ गरेर आउनुहुनेछ भन्ने म यो सूचना प्रसार पनि गरेँ। यति भन्दै।